नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलको आजको यस एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले यहाँहरूलाई अडियो बुक सिरिज मार्फत एडम स्मिथको विश्वचर्चित पुस्तक the wealth of nation, राष्ट्रको धनको बारेमा डिटेलमा विश्लेषण गर्ने प्रयास गरिराखेको छु। यसै सिलसिलामा यसभन्दा पहिला मैले विभिन्न 6वटा अध्यायहरू मार्फत यहाँहरूलाई एडम स्मिथको आर्थिक दर्शनका बेसिक सिद्धान्तहरू, कामको बाँडफाँड, अदृश्य हातहरू, मूल्यको राज, पुँजी, वणिकवाद र सरकारको भूमिकामाथि विभिन्न अध्यायमा चर्चा गरिसकेको छु। यसै सिलसिलामा आज म यहाँहरूलाई अर्को अध्याय ल्याएर उपस्थित भएको छु, अध्याय नम्बर 7, जसमा म करका चार सुनौला नियमहरूको बारेमा चर्चा गर्नेछु। त मित्रहरू, हामीले पछिल्ला अध्यायहरूमा थाहा पाइसकेका छौँ कि सरकारका केही महत्त्वपूर्ण भूमिका र कार्यहरू हुन्छन्, जस्तै बाह्य रक्षा, न्याय र सार्वजनिक वस्तुको निर्माण। यी सबै कामको लागि सरकारलाई धनराशिको आवश्यकता पर्दछ र यो धन नागरिकबाट तिरेको करबाट प्राप्त हुन्छ। तर कर लगाउने विषय एकै बहुत संवेदनशील विषय हो। यदि कर प्रणाली सही छैन भने यसले जनताको मेहनतबाट कमाएको धन खोस्न सक्दछ, व्यापारीलाई हतोत्साहन गर्न सक्दछ र देशको समष्टिगत आर्थिक विकासलाई रोक्न सक्दछ। एडम स्मिथ यस विषयलाई बडो गम्भीर तरिकाबाट सोच्दथे। त्यसैले उनले आफ्नो किताबमा असल कर प्रणालीका चार सुनौला नियमहरू, four golden rules of taxation प्रतिपादन गरेका छन्, जसलाई क्यानन अफ ट्याक्सेसन पनि भनिएको छ, जस अन्तर्गत हालसम्म पनि हामी कर प्रणालीका सिद्धान्तका रूपमा नै तिनलाई स्वीकार गरिराखेका छौँ। यी सिद्धान्तहरू आजसम्म पनि संसारभरका सरकारहरू, अर्थमन्त्रीहरू र अर्थशास्त्रीहरूका लागि मार्गदर्शक सिद्धान्तको रूपमा रहिरहेका छन्। यी चार नियम यति सरल र तार्किक छन् कि तपाईँ र म जस्ता आम मान्छे, भुइँ मान्छेहरूले पनि सहजै रूपमा देशको समष्टिगत कर प्रणाली कस्तो हुनुपर्दछ भन्ने कुरा जान्न सक्दछ र बुझ्न सक्दछ। त यी नियमहरू के के छन् त? आउनुहोस् चर्चा गरौँ। एडम स्मिथको असल कर प्रणालीको पहिलो नियम हो समानताको नियम, इक्विटी प्रिन्सिपल अथवा क्यानन अफ इक्विटी। यसको अर्थ यो होइन कि सबै जनतालाई बराबर कर लगाउनु पर्दछ, बरु जनताले आफ्नो क्षमता अनुसार सरकारलाई कर तिर्नुपर्छ। अर्थात् जुन व्यक्तिले जति कमाउँदछ त्यसले त्यही मात्रामा कर तिर्नुपर्छ, अथवा यसलाई तिर्न सक्ने क्षमताको सिद्धान्त, एबिलिटी टु पे प्रिन्सिपल पनि भन्न सकिन्छ। यसको अर्थ ज्यादा कमाउनेले ज्यादा कर तिर्नुपर्छ, कम कमाउनेले कम कर तिर्नुपर्दछ र नकमाउनेले कर तिर्न पर्दैन। नागरिकहरूले सरकारको समर्थनमा आफ्नो क्षमता अनुसारको योगदान दिनुपर्दछ। राज्यलाई आवश्यक पर्ने राजस्व जनताबाट तिनीहरूको क्षमताको अनुपातमा उठाउनु पर्ने भन्ने सिद्धान्त हो। यो सिद्धान्त वर्तमान समयमा प्रगतिशील कर प्रणालीको आधारस्तम्भ हो भनेर भन्न सकिन्छ, जहाँ आय बढ्दा करको दर पनि बढ्दै जान्छ। यो सिद्धान्त न्यायमा आधारित पनि छ। गरिब मजदुर वर्ग जसको आम्दानी न्यून छ उसलाई करको बोझ न्यून वा शून्य हुनुपर्दछ र एक अमिर व्यक्ति, धनी व्यक्ति, उद्योगपति जसको आम्दानी बढी छ उसलाई करको बोझ पनि बढी हुनुपर्छ। यस सिद्धान्तले करको भार समाजमा उचित तरिकाले वितरण हुनुपर्ने भन्ने कुरालाई सुनिश्चित गर्दछ र कुनै एक वर्गमा करको भार बढी पर्न हुँदैन भन्ने कुरालाई पनि आत्मसात गर्दछ। यो सामाजिक सन्तुलनका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण सिद्धान्त हो। यदि धनीलाई कम र गरिबलाई बढी कर लगाइयो भने के हुन्छ त भन्दा यसले समाजमा असन्तोष, अस्थिरता र द्वन्द्व पैदा गर्न सक्छ र अन्यायपूर्ण समाजको निर्माण गर्न सक्दछ। त मित्रहरू, असल कर प्रणालीको एडम स्मिथले दिएको दोस्रो सिद्धान्त हो सुनिश्चितताको सिद्धान्त, क्यानन अफ कन्भिनियन्ट। यो महत्त्वपूर्ण नियम पनि हो। यसको मतलब के हो भने हरेक व्यक्तिलाई कति कर तिर्ने हो, कहिले कर तिर्ने हो वा कुन तरिकाबाट कर तिर्ने हो भन्ने कुरा सुस्पष्ट रूपमा जानकारी दिइएको हुनुपर्छ। करको मात्रा मनोमानी वा अस्पष्ट हुनु हुँदैन। यदि कर अधिकारीहरूलाई मनोमानी ढङ्गले करारोपण गर्ने अधिकार दिइयो भने यसले भ्रष्टाचार र शोषणको जन्म हुन्छ। करदाता हमेसा अनिश्चितता र भयको माहौलमा रहन जान्छन्। उसलाई थाहा हुँदैन कि उसको आम्दानीको कति हिस्सा सरकारलाई बुझाउनु पर्ने हो। यो अनिश्चितताले व्यापार र लगानीका लागि अत्यन्त हानिकारक भूमिका खेल्दछ। कोही पनि उद्यमी यस्तो देशमा पैसा लगाउन चाहँदैन जहाँ ऊ कर प्रणालीबाट भयभीत होस्। करको नियम जहाँ स्पष्ट छैन त्यसले करदातालाई, आम जनतालाई, उद्यमीहरूलाई जहिले पनि भयभीत बनाउँछ। त्यसैले एडम स्मिथ सिद्धान्त त मान्दछन् कि करका नियम स्पष्ट, सरल र सार्वजनिक पनि हुनुपर्छ ताकि हरेक व्यक्तिले त्यसलाई सम्झन सकोस् र पालना गर्न पनि सकोस्। निश्चितता करदाता र सरकार दुवैका लागि फाइदाजनक हुन्छ। करदातालाई थाहा हुन्छ कि ऊ कहिले कति कर तिर्नु पर्दछ र सरकारलाई पनि थाहा हुन्छ कि कति राजस्व कहिले प्राप्त हुनेछ। त मित्रहरू, करको अर्को नियम हो सुविधाको सिद्धान्त। सुविधाको सिद्धान्त, क्यानन अफ कन्भिनियन्स। यो नियम करदाताको दृष्टिकोणबाट बहुत महत्त्वपूर्ण मानिन्छ। यसको मतलब हो कर असुल गर्ने समय र तरिका करदाताको लागि सुविधाजनक हुनुपर्छ। कर त्यति बेला लिनुपर्छ जति बेला करदाताले आम्दानी प्राप्त गरेको हुन्छ। उदाहरणको लागि तलब खाने वेतनभोगी कर्मचारीहरूबाट त्यस्तो समयमा कर लिनुपर्छ जुन समयमा उसले तलब प्राप्त गरेको हुन्छ। त्यस्तै किसानबाट अनाज भित्राउने बेलामा कर लिनुपर्छ, किनकि जब किसानले अनाज फसल भित्राएको हुन्छ त्यो बेलामा उसले बेचेर पैसा कमाएको हुन्छ र त्यसलाई हामी अहिले आजको युगमा हामी भुक्तानीमा करकट्टी वा स्रोतमा करकट्टी वा ट्याक्स डिडक्सन एट सोर्स भनेर पनि भन्न सक्दछौँ। यदि कसैबाट यस्तो समयमा कर मागिन्छ जब उसको हातमा पैसा नै हुँदैन भने यो उसका लागि भीमकाय समस्याको रूपमा रहन्छ। उसलाई कर तिर्नकै लागि सायद ऋण लिनुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले हरेक सरकारले करारोपण गर्दा जनतालाई उच्चतम सुविधा प्राप्त गर्ने हिसाबले कर लिनुपर्दछ भन्ने यो सिद्धान्तको मान्यता हो। यसै अनुसार कर भुक्तानीको तरिका पनि सरल हुनुपर्छ, स्पष्ट हुनुपर्छ। यदि कर बुझाउनका लागि व्यक्तिलाई लामो लाइनमा बस्न आवश्यक छ, जटिल फर्महरू भर्न आवश्यक छ र कैयौँ अफिस र टेबलहरूको चक्कर लगाउन जरुरी छ भने यो समस्याजनक हुन्छ। जनता यसरी कर तिर्नबाट डराउने हुन्छन् र कर लुकाउने अथवा छली गर्ने प्रयास गर्न सक्छन्। आजको डिजिटल युगमा अनलाइन फाइलिङ सिस्टमको सुविधा जुन दिइएको छ यो वास्तवमा यसै सुविधाजनक सिद्धान्तको उदाहरणको रूपमा हामी लिन सक्छौँ। त मित्रहरू, कर प्रणालीको चौथो नियम हो मितव्ययिताको नियम। यसको सम्बन्ध कर असुलीको लागतसँग सम्बन्धित छ। यसको अर्थ हो सरकारलाई कर असुल गर्न कमसे कम पैसा खर्च गर्नुपर्दछ। यदि सरकार 100 रुपियाँ कर असुल गर्न 20 रुपियाँ खर्च गर्दछ भने यो एक बहुतै अकुशल प्रणाली मानिन्छ। यसको मतलब हो करदाताको गोजीबाट त 100 रुपियाँ करको रूपमा निस्क्यो, तर सरकारी खजानामा केवल 80 रुपियाँ मात्र आयो। बाँकी 20 रुपियाँ कर अधिकारीहरूको तलब, ज्याला, भत्ता, अफिस खर्च लगायतमा खर्च भएको छ। एक असल कर प्रणाली त्यो हो जसमा कमसेकम लागतबाट ज्यादाभन्दा ज्यादा राजस्व जम्मा गर्न सकिएको हुन्छ। यसका अलावा यस सिद्धान्तको एक अर्को गहिरो मतलब पनि छ। कर यस्तो हुनुपर्दछ, यस्तो हुनु हुँदैन जसले देशको उत्पादक क्षमतालाई नै नष्ट गरोस्। उदाहरणका लागि यदि कच्चा पदार्थमा यति धेरै कर, भारी भरकम कर लगाइदिनुहुन्छ भने उद्यमीको लागि फ्याक्ट्री चलाउन नै मुस्किल पर्ने हुनसक्छ र यो एक खराब कर पनि हुन्छ। यस्तो करले केही समयका लागि त सरकारलाई राजस्व देला, तर लामो समयपछि यसले उद्योगलाई बन्द गर्न बाध्य पार्नेछ र करको स्रोत आधार नै समाप्त हुनेछ। कर यस्तो हुनुपर्छ जसले जनतालाई मेहनत गर्न र पैसा बचाउन, कमाउन हतोत्साहित गर्न हुँदैन। यदि करको दर कतै ज्यादा, बहुतै ज्यादा छ भने जनता मेहनत गरी बढी कमाउन बन्द गरिदिन सक्छन् वा करको चुहावट वा चोरी गर्ने तरिका खोज्न बाध्य हुनेछन्, जसबाट अन्ततः सरकारकै नोक्सानी हुन जान्छ। मित्रहरू, यी चार नियम समानता, निश्चितता, सुविधा र मितव्ययिता मिलेर एक आदर्श कर प्रणालीको रूपरेखा तयार गर्दछन्। यसबाट यस्तो कर प्रणाली सिर्जना हुन्छ जो न्यायपूर्ण हुन्छ, पारदर्शी हुन्छ, नागरिक अनुकूल हुन्छ र कुशल पनि हुन्छ। मित्रहरू, एडम स्मिथले आजभन्दा 250 वर्ष पहिला नै बुझिसकेका थिए कि सरकार र नागरिकको बीचको सम्बन्ध धेरै हदसम्म कर प्रणालीबाट नै निर्देशित हुन्छ। एक असल कर प्रणाली जनताप्रति विश्वास, सरकारप्रति विश्वास पैदा गर्ने खालको हुनुपर्छ, जबकि खराब कर प्रणालीले असन्तोष र विद्रोहको जन्म दिन सक्छ। तर यी सबै सिद्धान्त जस्तै कामको बाँडफाँड, अदृश्य हात, पुँजी सञ्चय, मुक्त व्यापार, सरकारको भूमिका र करको नियमहरू, यी सबैको अन्तिम लक्ष्य के हो त? यी सबै मिलाएर जो तस्बिर बन्दछ त्यो कस्तो खालको तस्बिर बन्दछ त? आखिर एक देश धनी कसरी बन्छ? के धनी हुनका लागि कुनै निश्चित फर्मुला छ? एडम स्मिथ यी सबै आर्थिक सिद्धान्तहरूलाई एकै स्थानमा कसरी जोड्दछन्? यी सबै प्रश्नको जवाब हामी आगामी अध्यायमा खोज्नेछौँ। यी सबै सिद्धान्तलाई जोडेर कसरी राष्ट्रको धन बढाउने, धनी हुने अथवा कसरी व्यक्तिगत स्वतन्त्रता र आर्थिक स्वतन्त्रता मिलेर एक यस्तो समाजको निर्माण गर्दछन् जो केवल धनी मात्र होइन कि खुसी पनि हुनुपर्दछ। यी प्रश्नहरूको जवाबले हामीलाई एडम स्मिथको दर्शनको शिखरतर्फ लैजाने प्रयास गर्दछ।
आजलाई यति नै। अर्को अध्याय कुर्नुहोला। अर्को अध्यायमा म धनको अथवा समृद्धिको राज उत्पादनमूलक श्रमको बारेमा चर्चा गर्नेछु।